प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई पनि यदि चाहिँ त्यस्तो छ भने चाहिँ यहाँहरूले आम हस्ताक्षर गर्नेलाई सोध्न सक्नुहुन्छ। कसरी योग्य, सक्षम, इमान्दार उम्मेदवार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेदवार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेदवार छनौटको विधि मार्फत नै उम्मेदवारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। पार्टीमा
सागर ढकालको इच्छा चाहिँ के हो ठ्याक्कै? सागर ढकालको इच्छा
यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो।
पार्टीप्रति राख्नु हामीलाई त इच्छा के?
एउटा चिज यहाँ साथीहरूले राखिरहनु भएको कुरामा चाहिँ अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ। तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो, नम्बर 1। नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो। अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, तपाईँको कि त गृहमन्त्री,
कुनैलाई आधार मान्ने भनेर तपाईँको नेताको पनि त आइरहेछ नि, समाचारहरू त आइरहेछन्, कसलाई आधार मान्ने भनेर।
त्यही त तपाईँ त्यही एकहोरो तपाईँले यसरी नै तपाईँको चाहिँ खुइल्याउनलाई प्रश्न गर्नुभयो भने म त्यसको जवाब दिँदिनँ, तर तपाईँले चाहिँ कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पर्यो नि त। हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन। त्यसको सामान्य चित्रण पनि के छ भने अरबौँ सहकारी रकम घोटाला गर्नेहरू, चाहिँ अपचलन गर्नेहरू चाहिँ 10 लाख 20 लाख रुपियाँ धरोटी तिरेर सडकमा ठमठम हिँडिराखेको हामी सबैले देखिराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो। राष्ट्रिय स्वतन्त्र पार्टीको आज 2082 असार 19 गते बसेको पार्टी सचिवालयको बैठकका निर्णयहरू म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। भिजिट भिसा प्रकरणमा एकछिन पछाडि अलिकति हल्ला कम गर्न भनिदिनु पर्यो कृपया। राष्ट्रिय स्वतन्त्र पार्टीको आज असार 2082 19 गते चाहिँ बसेको पार्टी सचिवालयको बैठकका निर्णयहरू म यहाँहरूलाई सुनाउन गइराखेको छु। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र छानबिनको लागि सहजीकरण गर्न गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडानबारे छलफल गरियो र हालसम्म भइराखेको संसदको गतिविधि र संसदीय दलको गतिविधि प्रशंसनीय छ र पार्टीको अडान कायम राखी संसदमा यस विषयमा भइरहेको प्रतिरोध कायम राख्ने निर्णय भएको छ। त्यस्तै संसदको राज्य व्यवस्था समितिबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको संसदको सार्वभौमिकतामाथि प्रहार भएको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर छ। कानुन बनाउने विधायकी स्वतन्त्रतामाथि आँच आउने गरी भएको यस्तो खालको बदमासीपूर्ण छलछामको गतिविधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नहरूलाई छानबिन गरी दोषीमाथि कारबाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टी राख्दछ। संसदको यो विधायकी भूमिकामा कुनै पनि चलखेल सह्य नहुने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। आगामी कार्तिक 27 गते हुने रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेदवार छनौट गर्नका लागि आजको पार्टी सचिवालय बैठकमा पेश भएको उम्मेदवार छनौट विधिमा व्यापक छलफल भयो र बैठकमा प्राप्त सुझावहरू समेतलाई समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेदवार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय भएको छ।
साथै पार्टीले रुपन्देही ३ मा त्यहाँको आम नागरिक, पार्टी शुभेच्छुकहरू समेतको चाहना अनुसार छनौट विधि मार्फत योग्य, सक्षम, इमान्दार उम्मेद्वार प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। पार्टीका सबै केन्द्रीय विभागहरूलाई चलायमान बनाउने, विभागहरूको रिक्त पदपूर्तिको लागि विभाग प्रमुखहरूले पहल लिनुपर्ने, 2082 असार मसान्तसम्मको कार्य सम्पादन प्रतिवेदन 2082 श्रावण 7 गतेभित्र पेश गर्नुपर्ने र प्रदेशमा गठन गर्नुपर्ने विभागहरूमा समेत असार मसान्तभित्र प्रदेश विभागहरू गठन गर्न केन्द्रीय विभाग प्रमुखले पहल लिनुपर्ने गरी निर्देशन दिने निर्णय भएको छ। र केन्द्रीय सङ्गठन विभागको प्रस्तावमा हालसम्म 70% वडा अधिवेशन सम्पन्न भएको पालिकाहरूमा मात्र पालिका अधिवेशन हुन सक्ने व्यवस्था रहेकोमा उक्त व्यवस्थालाई संशोधन गरी अब 50% वडा अधिवेशन भएका पालिकाहरू, त्यस्तै 30% वडा अधिवेशन भएका पालिकाहरूमा समेत अधिवेशन गर्न सक्ने निर्णय भएको छ। कुन पालिकामा कति प्रतिशत वडा अधिवेशन भएको भन्ने विवरण सङ्गठनको अवस्था चित्रण हुने भएकोले सो कुरा ख्याल गरी सकभर धेरै वडाहरूको वडा अधिवेशन सकेर मात्र पालिका अधिवेशन गर्न निर्देशन दिने निर्णय भएको छ। र त्यस्तै केन्द्रीय सङ्गठन विभागको सदस्यका लागि प्राप्त आवेदनहरूमध्ये छनौट कार्यदलबाट सिफारिस भएको निम्न सदस्यहरूलाई पार्टीको केन्द्रीय सङ्गठन विभागको सदस्यमा मनोनित गर्ने निर्णय भएको छ र त्यो नामहरू निम्नानुसार छ। 1 श्री प्रमिला भूषाल चितवन, 2 श्री सुशील अधिकारी दाङ, 3 श्री मानकुमार लामा चितवन। धन्यवाद।
जस्तो कि अब कुलिङ पिरियडको बारेमा चर्चा भएको रहेछ आजको सचिवालय बैठकमा, तपाईँहरूले जुन चर्चा गरिरहँदा आत्मआलोचना गर्नुभयो कि भएन, हामीबाट पनि त्रुटि भएको हो भन्ने कुरा कतिको चर्चामा आयो? जुन अब जनप्रतिनिधिको सार्वभौमतामाथि नै चुनौती दिँदै यो जुन हेरफेर भयो भनिरहनु भएको छ, यो विषयमा ले चर्चा पायो कि पाएन?
यो विषय हामीले छलफल गऱ्यौँ। यो विषयमा व्यापक छलफल गरियो कि एउटा चाहिँ राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनमा संसदमा पुर्याउँदाखेरि बिचैमा चाहिँ चलखेल हुन्छ र त्यहाँ चाहिँ हेरफेरहरू हुन्छ भने यो संसदीय व्यवस्थाको घोर उल्लङ्घन हो र यो सही हुँदैन भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र एउटा यहाँले राख्नुभएको कुरा, यो समितिमा त हामी पनि छौँ र हामी पनि संलग्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि संलग्न भएर पारित भएको प्रतिवेदन सदनमा पुगेर छलफल हुँदाखेरि चाहिँ फेरबदल भएको विषय एकदमै गम्भीरतापूर्वक हेरिएको छ र यसमा हाम्रो कहीँ कतै त्रुटि चाहिँ कहाँनिर हुनसक्छ भने यो सदनमा प्रस्तुत हुँदै गर्दाखेरि ठिक भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ हाम्रो हुनसक्छ।
पिजन हलमा गइसकेपछि हेर्ने कुरा हुन्छ नि।
त्यस पछाडि यो विषय चाहिँ हाम्रो अब चाहिँ मसिनोसँग हेर्नुपर्ने विषयमा कहीँ कतै त्रुटि भयो होला भन्ने विषय चाहिँ छलफल भएको छ।
जस्तो नि सर,
र यो विषय चाहिँ विशेष गरी अहिले हामी सदनमा प्रतिरोध चाहिँ गरिराखेको कारणले गर्दाखेरि सदनकै छलफलमा चाहिँ हामीले चाहिँ उठाउनलाई त्यहाँनिर हामी प्रतिरोधमा भएको कारणले गर्दाखेरि उठाउन सकिएन।
जस्तो नि अब तपाईँ पार्टीको महामन्त्री हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, तपाईँको पार्टीसँगै सम्बन्धित बरु नयाँ अनि वैकल्पिक नैतिकताको पाठ सिकाउँदै अगाडि बढिराख्नु भएको, अरूलाई नैतिकता सिकाउने तपाईँहरूले आफ्नो नैतिकताको ख्याल गर्नु पर्दैन? मैले यो प्रसङ्ग कहाँनिर सोध्न खोजेँ भने तपाईँको पार्टी सभापति कारागारमा हुनुहुन्छ, सम्मानित सर्वोच्च अदालतले पठाएको है, कारागारमा हुनुहुन्छ, तर तपाईँहरूले अहिलेसम्म संसदीय दलको नेता फेर्नु भएको छ, न त सभापति नै चेन्ज गर्नुभएको छ, होइन? यसले के सन्देश दिन खोज्नु भएको क्या तपाईँहरूले? तपाईँहरूको विधानमै उल्लेख गरेको छ त्यो कुरा चाहिँ हामी जेलमा हुँदा पनि सभापति रहिराख्ने भनेर लेख्नु भएको छ।
यो चाहिँ यस्तो छ, हाम्रो मान्यता चाहिँ हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन। त्यसको सामान्य चित्रण पनि के छ भने अरबौँ सहकारी रकम घोटाला गर्नेहरू, चाहिँ अपचलन गर्नेहरू चाहिँ 10 लाख 20 लाख रुपियाँ धरोटी तिरेर सडकमा ठमठम हिँडिराखेको हामी सबैले देखिराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो।
जस्तो
एउटा अदालतको हिसाबले हेर्ने हो भने अदालतको विषयवस्तु हुनसक्छ, तर हामीले राजनीतिक दल भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक विषयवस्तुको रूपमा हेरेका छौँ र हाम्रो पार्टीको संसदीय दलको नेता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुहुन्छ। यसमा हामीले अन्य अनदेखा गरेको होइन, तर यो राजनीतिक विषयवस्तु पनि भएको कारणले गर्दाखेरि हामी यो विषयमा टेकेर नै यो लडाइँ लड्छौँ।
अहिलेको तपाईँहरूको हस्ताक्षर अभियान होइन, तपाईँ यही क्रममा यात्रामा हुनुहुन्छ नि त, जस्तो तपाईँहरूले चलाएको हस्ताक्षर अभियान हिजो पनि थुप्रै दलका नेताहरू जेल जानुभयो, बालकृष्ण खाँदेखि कृष्णबहादुर महराहरूमाथि पनि मुद्दा चलायो आफ्नै सरकार हुँदा पनि। उहाँहरूले त्यो कसरी यसरी कहिले पनि उहाँहरू मुर्दाबाद भन्दै सडकमा आउनु भएन क्या। तर तपाईँहरू आफूलाई नयाँ भन्ने, वैकल्पिक भन्ने, पुरानाले केही पनि गर्न सकेनन्, हामी चाहिँ अब विकल्प दिन्छौँ भनेर आएकाहरू अदालतमा मानहानि हुने गरी तपाईँहरू सडकमा हुनुहुन्छ।
मैले बुझेँ, यहाँको प्रश्न बुझेँ। प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर तपाईँले जवाफ दिने कि मैले दिने?
तपाईँहरूले भनेर भएन नि त, सर्वोच्च अदालतले यो व्यवस्था ठिक छ, जवाब दिनु न।
मैले दिने होला नि त जवाफ त, होइन? प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई पनि यदि चाहिँ त्यस्तो छ भने चाहिँ यहाँहरूले आम हस्ताक्षर गर्नेलाई सोध्न सक्नुहुन्छ, होइन?
उहाँमाथि 5-5 जिल्लामा मुद्दा चलिरहेछ, तपाईँले निर्दोष भनेर चाहिँ विश्वास गरिदिन्छ नि त मान्छे।
तपाईँले दोषी करार गर्ने हो र हामी राजनीतिक दलले के भनिरहेछौँ भने
तपाईँहरूले निर्दोष करार गर्ने अधिकार छ र तपाईँहरूलाई स्वतन्त्र,
हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ, होइन?
महामन्त्री, एउटा पछाडिको प्रश्न एउटा,
तपाईँलाई अधिकार छ कि छैन त्यो?
हजुर,
यो हस्ताक्षर अभियान चाहिँ न्यायालयलाई प्रभावमा, दलहरूलाई दबावमा राख्नको लागि हो भन्ने चर्चा पनि छ कि
यो हस्ताक्षर अभियान चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको हो र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
मैले तपाईँलाई एउटा कुरा सोधिरहेको छु क्या महामन्त्रीजी, तपाईँलाई मैले एउटा कुरा सोधिरहेको छु महामन्त्रीजी, जस्तो तपाईँ पनि राजनीतिक दल हो नि होइन, यो व्यवस्था त मान्नुहुन्छ, यो व्यवस्था मानेरै सांसद भयो, तर अदालतमा चलिरहेको 5-5वटा जिल्ला अदालतमा चलिरहेको मुद्दाको विषयलाई लिएर
म्याम,
ती प्रतिशोधपूर्ण छन्, ती झुटा मुद्दा हुन्, स्पष्ट छ।
तपाईँको ठिक छ, त्यो कुरा तपाईँको भयो, तर अदालतमा चलिरहेको मुद्दा एउटा राजनीतिक दललाई त्यो व्यक्तिलाई निर्दोष करार गर्दै हिँड्ने अधिकार तपाईँलाई छ कि छैन? स्वतन्त्र पार्टीलाई छ कि छैन?
हामीले के भन्दैछौँ भने यो तपाईँले राम्रोसँग छुट्याउनु होला। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि यसो गरौँ, उहाँको प्रश्न सोध्नु, मैले तपाईँको प्रश्न पछि छुट्याइदिउँला, होइन?
जुन हिसाबले संसदमा अन्तिम दिन जुन संसद चल्यो त्यसमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयोग गरेका शब्दावलीकाहरू बारेमा चर्चा चलेको थियो। त्यसमा चाहिँ तपाईँहरूलाई बोल्न नदिने सम्मका टीका टिप्पणीहरू कङ्ग्रेसका सचेतकबाट भएको थियो। यो विषयले चर्चा कुन रूपमा चर्चा पायो? अब शब्दको बारेमा समीक्षा गर्नु भएको छ कि छैन, त्यो शब्द प्रयोग गर्न हुन्थ्यो या हुँदैन थियो भन्ने कुरा। अनि अर्को कुरा यसैमा जोडे, अब जुन अब नयाँ दल भनेर आउनु भएको छ, तपाईँहरूले पनि सोही हिसाबले एउटा आरोप लाउनु भएको छ, केही वर्ष अगाडिका आरोप एउटा सीमित नेतालाई लाउनु भएको छ, यो विषयले चर्चा पायो कि पाएन? अब मैले त्यो राहुललाई सोधिरहेको
बैठकमा यो विषय प्रवेश भएन।
प्रवेश भएको छैन।
एउटा अर्को प्रश्न छ, रुपन्देही 3 उपनिर्वाचन हुँदैछ, त्यहाँ चाहिँ सागर ढकाल चाहिँ रास्वपाबाट उम्मेदवार हुने भन्ने चर्चा थियो बजारतिर, त्यहाँ छलफल त्यो विषयवस्तु प्रस्तुत भयो कि भएन, प्रवेश भयो कि भएन सागर ढकाल?
हजुर, मैले अघि भने आजको पार्टी सचिवालय बैठकमा कसरी योग्य, सक्षम, इमान्दार उम्मेदवार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेदवार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेदवार छनौटको विधि मार्फत नै उम्मेदवारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। पार्टीमा
सागर ढकालको इच्छा चाहिँ के हो ठ्याक्कै? सागर ढकालको इच्छा
यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो।
पार्टीप्रति राख्नु होला नि त इच्छा केही?
सम्भावना के छ?
एउटा चिज यहाँ साथीहरूले राखिरहनु भएको कुरामा चाहिँ अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ।
कार्यवाहक सभापतिमाथि लागेको जुन आरोप छ नि त्यो विषयमा के छ? पार्टीले कस्तो किसिमको धारणा बनाउँदैछ?
अब त्यो छानबिनको
यो विषयमा प्रश्न राखिदिनु पऱ्यो महामन्त्रीज्यू।
यस्तो छ, कार्यवाहक सभापतिज्यूमाथि जे आरोप सदन संसदमा त्यसको जवाफ त उहाँले सदनमै दिइसक्नु भएको छ कि चाहिँ त्यो जो आरोप लागेको छ ती सबै निराधार छन्, त्यो खण्डन योग्य छन्, त्यो चाहिँ त्यसको चाहिँ जवाफ चाहिँ सदनमै दिइसकेका
प्रहरीले छानबिन पनि अगाडि बढाउने भन्नुभएको छ। तयार हो कि प्रश्न उठेपछि अब जुन किसिमको एउटा प्रश्न उठेपछि
यसैमा क्या तपाईँहरूका नेतामाथि आरोप लाग्दा चाहिँ सदनमा जवाब दिँदा चाहिँ पुग्ने होइन, अरूमाथि आरोप लाग्दा चाहिँ राजीनामा दिनुपर्ने हो के भन्दै हुनुहुन्छ कि तपाईँ?
कारणले गर्दाखेरि त्यसैबाट यस्तो छ। हामीले निराधार आरोपहरू लगाएका छैनौँ, आधार सहितका आरोपहरू लगाएका छौँ। तपाईँले चाहिँ अरू नेता भनेको गृहमन्त्री होइन, तपाईँले अरू नेता भनेको गृहमन्त्री यस्तो यो यसरी यत्रो मिडियाहरूबाट तपाईँ र म मात्रै दोहोरो गर्नु हुँदैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिनुपर्ने मेरो प्रश्न सुन्नुहोस् न,
यो त यति मूल्य मान्यता त हामी राख्नु पऱ्यो नि त, होइन? अरू मिडियालाई पनि होइन, तपाईँसँग छुट्टै गरौँला, तपाईँले छुट्टै अहिले समय लिनुहोस्, अरू साथीहरूको लिउँ न, तपाईँले धेरै गरिसक्नुभयो नि त।
प्रश्न त सुन्नुहोस् न त। होइन कि जस्तो आरोपको भरमा आरोपकै कुरा गर्ने हो भने त तपाईँको उपसभामुखमाथि पनि आरोप लागेकै हो, त्यही मानव तस्करीको कुरा गरिरहँदा अनि तपाईँको अहिले कार्यवाहक सभापतिमाथि पनि उहाँ दिउँसो चाहिँ संसदमा जानुहुन्छ, गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ, बेलुका आउनुहुन्छ, भिजिट भिसाको पैसा गर्नुहुन्छ भन्ने पनि आरोप छ नि त। आरोपकै कुरा गर्ने हो भने त होइन र?
आरोपको कुरा गर्ने नि हो,
त प्रश्न गलत भयो भन्नुहोस्, होइन भने जवाब दिनुहोस्।
सबै कुराको जवाफ तपाईँले मैले भनिसकेँ त, सदनमै हाम्रो त्यसको जवाफ आइसकेको छ होइन। सदनमा जवाफ आइसकेको कारणले गर्दाखेरि मैले यसलाई थप दोहोऱ्याउन चाहिनँ। म अरू साथीहरूको केही छ भने म सुन्छु।
जवाब त गृहमन्त्रीले पनि दिनुभयो नि, जवाब त गृहमन्त्रीले पनि दिनुभएको थियो, छानबिन समिति पनि बन्यो, तपाईँले छाप्नु भएन।
हजुर होइन, गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ, तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो, नम्बर 1। नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो। अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, तपाईँको कि त गृहमन्त्री,
मिडियालाई आधार मान्ने हो भने त तपाईँको नेताको पनि त आइरहेछ नि, समाचारहरू त आइरहेछन्, समाचारलाई आधार मान्ने हो भने त।
त्यही त तपाईँ त्यही एकहोरो तपाईँले यसरी नै तपाईँको चाहिँ खुइल्याउनलाई प्रश्न गर्नुभयो भने म त्यसको जवाब दिँदिनँ, तर तपाईँले चाहिँ कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पऱ्यो नि त। ल तपाईँको एकदम ठोस चाहिँ के छ अहिले म तपाईँलाई छुट्टै कुरा गरौँला।